नेटवर्क हाइलाइट्सको साथमा।
समृद्धिको लागि civil bank.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
IME नेपालको number 1 remittance company.
Veg pizza and chicken pizza flavor noodles from Preeti.
Shivam Cement, शुभारम्भ शिवमसँग।
भिडियो अफर गर्दाखेरि मलाई अलि आफूलाई पनि मनबाट नै खेल्न मन लाग्यो होइन। अनि सबैजनाले मन पराइदिनु पनि भएको छ। लाइनमा बस्न पनि घाममा तातिएर बस्नु पर्थ्यो। उदित नारायण झा, सेकेन्ड उदित नारायण झा भनेर भन्नुहुन्छ मलाई, खुसी लाग्छ। कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम।
अर्डर अब पछि आयो भनेदेखि त ठिक छ, आएन भनेदेखि चाहिँ अब विज्ञापन गरेर भए पनि असुल्नु पर्ला। दुःखका क्षणहरू चाहिँ धेरै छन् होइन। जाडोमा क्रिसलको पनि सेकेन्ड म्युजिक भिडियो भए पनि अझै उसले चाहिँ एक्टिङमा धेरै, सिङ्गिङमा his good on singing होइन, तर एक्टिङमा चाहिँ धेरै सिक्नुपर्ने, धेरै मेहनत गर्नुपर्ने अझै पनि बाँकी नै छ।
थर्काउनु भन्दा पनि एकदम मायाले सिकाउनुहुन्थ्यो होइन।
सुटिङ सकिएपछि जति थर्काउने कुट्नु परे पनि त्यस पछाडि सुटिङभरि चाहिँ कहिले पनि थर्काउनु हुँदैन, गाली गर्नु हुँदैन। ऊ चाहिँ नयाँ भएको कारणले कतिपय कुराहरू हामीले गाइड गर्नु, प्रोपर गाइडेन्स भएन भनेदेखि यो उमेरमा चाहिँ उसले सही डिसिजन लिन पनि सक्दैन क्या। गीतको एउटा टिम बिचमा डिस्कसन भइसकेपछि नै ममा आएको। अनि अब डेफिनेटली अब अरूको गीतमा चाहिँ क्रिसललाई एज अ मोडल मैले डेब्यू गराइरहेको छु भने उसको गीतमा अरू खेल्नुपर्छ भन्ने त त्यो कुरै आउँदैन।
अनि म्युजिक भिडियोहरू गर्दा चाहिँ पढाइलाई पनि अलिकति ह्याम्पर हुँदो रहेछ। सो मैले अहिले चाहिँ फिल्म चाहिँ अहिलेको लागि त्यति सोचेको चाहिँ छैन।
टिजर 20 सेकेन्डको आयो, ट्रेलर 2 मिनटको हाल्दाखेरि जम्मा 4 मिनटको गीत छ, अनि लास्टमा चाहिँ के देखाउने होइन, के दिने त करोड क्लबमा चाहिँ क्रिसल? ऊ बुढो भइसक्ने हो कि करोड पुग्दा?
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिरहनु भएको छ, मनोज तपाईँको साथमा छु र मनोज सँगसँगै हामीसँग यति बेला क्रिसल कडेल पनि हुनुहुन्छ। उहाँको नयाँ प्रोजेक्ट आउँदैछ, सँगसँगै अब नेपाल आइडलबाट चाहिँ तपाईँले उहाँलाई चिन्नु भएको छ होइन, यो विषयमा पनि हामी कुराकानी गर्छौँ। क्रिसलजी स्वागत छ।
फर्सी नेटवर्क हेरेर बस्नुभएका सम्पूर्ण मलाई माया गर्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
माया नगर्नेलाई चाहिँ?
माया नगर्नेलाई नमस्ते। सब सम्पूर्ण होइन, नेपाली दाजुभाइ सम्पूर्णलाई नमस्ते।
त्यही त, अब कोही कोही त माया नगर्ने पनि होला नि त।
माया अब धेरैले गर्नुभएको छ होइन, अब त्यही धेरै मायाले गरेर नै म यहाँ छु। सबैजनालाई नमस्ते फेरि पनि।
अहिले कसरी चलिरहेछ प्रोजेक्टहरू?
अहिले मैले अब छिटै 9 गते नै मेरो गीत रिलिज टाइम छ। एकदम मेहनत गरेको छु गीतमा, आफैको भोकल, हाम्रो अर्जुन पोखरेल उहाँको सङ्गीत छ हाम्रो, अनि लिरिक्स चाहिँ निरपेश उप्रेती उहाँको छ। अनि त्यही हो, एकदम राम्रो बनेको छ। आशा छ सम्पूर्णले राम्रो मानिदिनुहुन्छ होइन, मन पराइदिनुहुन्छ।
अब तपाईँले नेपाल आइडलमा चाहिँ गायनबाट सुरुवात गर्नुभयो होइन, तर आफ्नो प्रोजेक्ट चाहिँ कता मोडलिङबाट गर्नुभयो?
मेरो फर्स्ट प्रायोरिटी चाहिँ म म्युजिकलाई नै ठान्छु होइन, तर कोही अब हाम्रो यही अहिले गर्दै गरेको भिडियोको डिरेक्टर सर हुनुहुन्छ दिपक आचार्य सर, अनि उहाँले प्रस्ताव राखेपछि मैले नाइ भन्न अलि सक्दै सकिनँ, किनकि उहाँ भनेको एकदम इस्टाब्लिस होइन डिरेक्टर हुनुहुन्छ, एक्टर पनि
भनेपछि तपाईँलाई इस्टाब्लिस जति सबले जसले जे जे भन्ने सब मान्दै हिँड्ने हो?
होइन। त्योभन्दा पनि उहाँले मलाई नेपाल आइडलदेखि नै एकदम फलो गर्दै आइराख्नु भएको होइन। अब एकदम मलाई सपोर्ट गर्दै आइडलबाटै म हाम्रो चिनजान भयो, आइडल भइराख्दाखेरि नै हाम्रो फेसबुकमा चाहिँ बोलचाल हुन्थ्यो, अनि एकदम माया गर्नुहुन्थ्यो, एकदम सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यही माथि पनि अनि उहाँले नै त्यसरी भिडियो अफर गर्दाखेरि मलाई अलि आफूलाई पनि मनबाट नै खेल्न मन लाग्यो होइन। अनि सबैजनाले मन पराइदिनु पनि भएको छ, त्यही हो।
ओके, अब खासमा नेपाल आइडल जानुपर्छ मैले भन्ने चाहिँ कसरी सोच्नुभयो?
नेपाल आइडल सिजन 1 मा पनि जान मन लाग्थ्यो, अनि तर त्यति बेला मेरो एजको कारणले अलिकति गाह्रो परिरहेको थियो। अनि सिजन 2मा चाहिँ म सिजन 1 चल्दा चल्दै होइन, त्यहाँ दाइ दिदीहरूले अब गीत गाउँदाखेरि ओहो म पनि त्यहाँ पुग्न पाएँ जस्तो हुन्थ्यो। अनि त्यसरी नै सिजन 2मा चाहिँ म जान्छु भनेर त्योभन्दा अगाडि 1-2 महिना चाहिँ मैले ट्रेनिङ लिएर अनि गएको।
अलिकति त्यो फर्स्टमा त्यहाँ सहभागी हुँदाखेरिको अनुभव सेयर गरिदिनु न।
त्यहाँनिर पहिला सुरु सबैजना त्यो अडिसनमा, त्यहाँ प्रि अडिसनमा एकदमै माहौल एकदमै एकदमै धेरै मान्छे हुनुहुन्थ्यो। त्यहाँ आफ्नो ट्यालेन्ट देखाउन बस्नुभएको धेरैजना हुनुहुन्थ्यो। अनि त्यहाँ लाइनमा बस्न पनि घाममा तातिएर बस्नु पर्थ्यो, एकदमै गाह्रो थियो त्यति बेला। म त अझ लाइनमा बसेर पनि अनि त्यहाँ नसकेर अनि फेरि यता आएर फेरि बाहिर निस्केर अनि फेरि गएको, त्यस्तो गाह्रो थियो। अनि एकदमै भिड थियो कि, अनि एकदमै तर त्यहाँभित्र पुगेपछि जजहरूसँग त्यो उस हुन्छ नि कोअर्डिनेसन, त्यो त्यहाँ उहाँहरूसँग बसेर त्यसरी उहाँहरूको अगाडि गीत गाउनु पाउनु, फेरि त्यो गीत गाएपछि अनि त्यहाँ हाम्रो आफ्नो दुःख बिर्सिँदो रहेछ कि, अनि एकदमै एकदमै रमाइलो थियो।
विशेषतः तपाईँले त्यहाँ गाइरहँदाखेरि उदित नारायण झाका गीतहरू चाहिँ बढी मात्रामा तपाईँलाई सुहाएको अथवा तपाईँको भोकललाई सुहाएको भन्ने खालका कमेन्टहरू पनि आइरहन्थे होइन, अन्यभन्दा विशेष गरी तपाईँको भोकल चाहिँ उदित नारायण झासँग कता कता तुलना हुन्थ्यो होइन, कस्तो लाग्थ्यो?
हजुर। अब सम्पूर्णले चाहिँ तिम्रो स्वर अब उदित नारायण झा सरको जस्तो उहाँको स्वरमा मिल्न जान्छ भन्ने कुराहरू आएको थियो। अनि यो गाउँको ठिटो म भन्ने गीत गाएको थिएँ मैले। अनि उहाँको स्वरसँग मिल्न मिल्न जान्छ भनेर चाहिँ मलाई जजेसहरूबाट मैले कम्प्लिमेन्ट पाएको थिएँ। अनि अब अलिकति बोल्ड भोइस ले अलिकति गाएको थिएँ मैले त्यो गीत। अनि अब सबैजनाले त्यस्तै भन्नुहुन्छ, उदित नारायण झा सेकेन्ड उदित नारायण झा भनेर भन्नुहुन्छ, मलाई खुसी लाग्छ।
अब त्यो आउट हुने दिनलाई पनि अलिकति स्मरण गरौँ होइन, कतिको तपाईँले अब यहाँभन्दा अगाडि बढ्छु भन्ने कतिको सोच्नु भएको थियो अथवा के थियो?
म आउट भइसकेपछि चाहिँ मलाई के लागिरहेको थियो भने अब त्योभन्दा अगाडि चाहिँ ला अब आउट हुने भयो जस्तो चाहिँ भएको थियो। आउट भइसकेपछि त भइसक्यो होइन, अब फेरि आइन्न। अनि अब आउट भइसकेपछि चाहिँ दुःख पनि लाग्थ्यो होइन, तर अब सम्पूर्णले माया गरिदिनु भएको छ। टप 8सम्म उहाँहरूकै मायाले होइन म टप 8सम्म आइपुग्न सफल भएँ। अनि त्यति धेरै अपार माया अनि सपोर्ट भोट्स होइन, अनि त्यसको मैले युटिलाइज गर्नुपर्छ। अनि त्यसरी नै त्यही युटिलाइज गर्दै म नेपाल आइडलबाट आउट भइसकेपछि पनि मेरो भोइस सुन्न खोज्नुभएको भनेर म्यासेजहरू पनि आइरहेको थियो। अनि अब मैले मेरो पहिलो गीत निकाल्दैछु अनि सम्पूर्णले मन पराइदिनुहुन्छ होला।
त्यो गीतको कुरा पछाडि पनि आउँछ होइन। अब तपाईँले त्यहाँ पर्फर्मेन्स दिएका मध्येबाट एउटा गीत तपाईँलाई मन परेका एउटा गीत यहाँ पनि थोरै गुनगुनाइदिनुहोस् न।
म उदित नारायण झा सरकै गाउँछु।
अवश्य।
यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
अब थोरै अब आउने प्रोजेक्टको पनि कुराकानी गरौँ होइन। खासमा दीपक आचार्यसँग प्रोजेक्टमा चाहिँ कसरी गर्ने हुनुभयो अथवा त्यो सुरुवातको अवस्थाको अलिकति भनिदिनुहोस् न।
पहिला चाहिँ लिरिक्स रेडी भइसकेको थियो। अनि निरपेश उप्रेती सरले चाहिँ अनि भाइ तिम्रो लागि चाहिँ यसो गीत लेखेको छु होइन, अनि तिमीले गाउनुपर्छ भन्नुभएको थियो। अनि मैले लिरिक्स हेरेँ, एकदमै राम्रो लाग्यो। अनि त्यही अनुसारको कम्पोजहरू होइन, एरेन्ज त्यही अनुसारको हुँदै हाम्रो अर्जुन पोखरेल सरलाई चाहिँ सङ्गीतको लागि दियो।
अनि त्यसरी नै अब गीत सँगसँगै भिडियोको पनि कुरा आउँछ होइन। अनि भिडियोमा चाहिँ मैले पहिल्यैदेखि नै मलाई पनि मन पराउने होइन, अनि मलाई पनि एकदमै माया लाग्ने एकदमै हुनुहुन्छ दाइ हाम्रै दीपक आचार्य।
दुवैपट्टिबाट लभ परेको।
दुवैपट्टिबाट लभ परेको, हजुर दुवैपट्टिबाट लभ परेको भन्दा नि हुन्छ। अनि त्यसरी नै चिनजान भएको थियो। अनि मैले आफ्नो गीत अनि दाइलाई नै दिने निर्णय गरेपछि चाहिँ हाम्रो कामहरू प्रोजेक्ट सुरु भएको।
अब त्यसमा तपाईँ आफैले मोडलिङ गर्नुभएको छ, सँगसँगै सेड्रिनामा पनि तपाईँलाई साथ दिनुभएको छ होइन। अनि पछिल्लो समयमा चाहिँ क्रिसल कडेललाई सेड्रिनासँग जोडेर पनि हेर्ने गरिन्छ, जोडी मिलेको भन्ने टाइपको कुरा पनि गरिन्छ होइन, कस्तो लाग्छ?
हजुर, अब म पनि अब म र ऊ अब एउटै एउटै एजको होइन, अनि उसले पनि 9 हुनु ल 5बाट डेब्यु गरेको। अनि म चाहिँ अब छुट्टै होइन, एक्टिङभन्दा छुट्टै फिल्डबाट होइन, म्युजिकबाट। अनि मैले एक्टिङ गरिराख्दाखेरि अब उसलाई अफर गर्दाखेरि चाहिँ अलिकति मिल्छ नै भनेर चाहिँ गरेको हो होइन। तर त्यस्तो नराम्रो थिङ्किङले होइन, अब कमेन्टमा पनि मैले बेला बेला फुर्सदको बेला कमेन्ट हेरिराखेको हुन्छु, अनि अलि नराम्रो खालेको कमेन्ट पनि देख्छु, अनि एकदम राम्रो खाले कमेन्ट पनि देख्छु क्या। अनि दुइटैलाई होइन, अब राम्रो खाले कमेन्ट्स चाहिँ अब एकदमै राम्रो गर्दै जानु होइन, दुवैजना एकदम दुवैजनाको उज्जवल भविष्य देख्छु म भनेर कमेन्ट गर्नुहुन्छ। कसैले चाहिँ एकदमै नराम्रोसँग पनि भनिदिनुहुन्छ। अनि अब नराम्रो कमेन्टहरू देख्दा चाहिँ एकदम दुःख लाग्छ होइन। अब दुवैजनालाई त्यसरी अलिकति नभनिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अनि राम्रो कमेन्ट त अझ धेरै गरिदिनु भए नि हुन्छ।
ओके, हाम्रो दीपक आचार्य दाईलाई पनि मैले देखिरहेको छु, परबाट ठ्याक्कै आइपुग्नु भयो होइन। दाईलाई पनि मैले यहाँ यसो आमन्त्रण गरेँ।
के भइरहेछ यहाँ खासमा? के खोइ खानेकुरा केही अर्डर गरेको छैन, त्यत्तिकै बसिरहनु भएको छ, के खास के हो?
यो हामी कहाँ पाइरहेछौँ दाई?
मैले भन्ने भन्दा नि आफै भाइले भन्नुहुन्छ नि। यो इचिबान रेस्टुरेन्ट हो दिल्ली बजारमा होइन।
होइन, यो
यहाँ चाहिँ इन्टरभ्यू भइरहेको छ, तर केही अर्डर गर्नु भएको छैन, केही खानु भएको छैन, बिजनेस केही पनि गर्नु भएको छैन।
बा अर्डर आउँदैछ कि दाइ?
अर्डर अब पछि आयो भनेदेखि त ठिक छ, आएन भनेदेखि चाहिँ अब विज्ञापन गरेर भए पनि असुल्नु पर्ला। Ichiban multi cuisine and multipurpose venue Dilli Bazaar. सुरुमै यही बाइट चाहिँ फेरि काटेर नहाल्नु नि।
त्यस्तो हुँदैन। अनि दाइ कस्तो चल्दैछ अहिले?
एकदम ठिकठाक चलिरहेछ। भाइको म्युजिक भिडियो रिलिजको तयारीमा लागिरहेछौँ।
भद्रगोल चाहिँ के हुँदैछ, कस्तो छ, के छ?
भद्रगोलै भइरहेछ, खाइरहेछ भन्नु पऱ्यो, ट्रेनिङमा आइरहेछ, गरिरहेछौँ, राम्रै हुँदैछ।
ट्रेन्डिङ खाइरहेछ, राम्रै हुँदैछ। ओके त्यही अब खासमा अब अघि मैले क्रिस्टलसँग त कुरा गरेँ तपाईँको विषयमा होइन, तपाईँले चाहिँ क्रिस्टललाई कसरी चिन्नुभयो? प्लस अब त्यो चिन्नुभयो भन्दा त एउटा नेपाल आइडल त्योभन्दा अगाडि नै थियो कि अथवा कस्तो के थियो?
ओके, म चाहिँ अलिकति सामाजिक सञ्जालमा युट्युबहरूमा अलिकति बढी एक्टिभ छु र त्यसमा चाहिँ जो ट्यालेन्टहरू न्यु कमरहरूको पनि उनीहरूको ट्यालेन्टहरू हेरेर उनीहरूलाई इन्करेज गर्ने गरिरहेको हुन्छु। भाइलाई चाहिँ मैले धादिङ आइडलदेखि नै उसको चाहिँ भोइसमा चाहिँ अलिकति त्यो जुन किसिमको खासियत देखेको थिएँ। पछि ऊ चाहिँ नेपाल आइडलमा आइसकेपछि त्यही धादिङ आइडलको भाइ चाहिँ नेपाल आइडलमा पनि प्रगति गरिरहेदेखि उसलाई इन्करेज गरेको थिएँ, सपोर्ट गरेको थिएँ। त्यही क्रममा अनि पछि ठ्याक्क उसले चाहिँ टप 8बाट आउट भइसकेपछि एउटा गीतको चाहिँ भिडियो बनाउने मलाई अफर आएको थियो। त्योभन्दा अगाडि सेड्रिनासँग चाहिँ क्रिसलको इन्टरभ्यू एकदमै भाइरल भएको थियो कि। अनि सिङ्गरसँग चाहिँ सिङ्गर एरिक गिरी हुनुहुन्छ, सिङ्गरसँग कुरा गर्दा ल यो जोडीलाई चाहिँ राखेर चाहिँ यो भिडियोमा गराउनु भए राम्रो हुन्थ्यो अहिलेको ट्रेन्ड भनेर कुरा भयो। कुरा भइसकेपछि सेड्रिनाको विशेष कारणवश चाहिँ मिलेन त्यतिखेर, तर क्रिसलसँग चाहिँ मिल्यो। क्रिसलसँग मिलिसकेपछि अर्को याङसु श्रेष्ठ मिस लिटिल भएको थियो 2017मा, उनलाई लिएर चाहिँ मैले म्युजिक भिडियो क्रिसल भाइलाई अफर गरेँ। किनभने उसको he is good looking होइन, गुड लुकिङ छ, मोडलिङ फिल्डमा पनि उसले केही सिकेर चाहिँ राम्रो गर्न सक्छ भन्ने सम्भावना मैले देखेको थिएँ। सिङ्गिङ सँगसँगै मोडलिङलाई पनि एक्टिङ फिल्डलाई पनि अगाडि बढायो भने चाहिँ फ्युचर राम्रो देखेर नै मैले उसलाई अफर गरेको थिएँ। भाइले पनि अनि मैले अफर गरेपछि हुन्छ भन्नुभयो क्रिसल भाइले होइन। त्यसरी जोड्यौँ हामी र अहिले यहाँसम्म चाहिँ उसको म्युजिक भिडियोसम्म चाहिँ आइपुगेका छौँ।
अब
अब यो म्युजिक भिडियो पछि चाहिँ थाहा छैन के हुन्छ होइन।
अब योभन्दा अगाडिको गीतलाई पनि तपाईँले आफैले डिरेक्सन गर्नुभयो, त्यो पछाडि अहिले अब त झन् क्रिसलले आफैले गाएको गीतलाई डिरेक्सन गर्नुभएको छ होइन? अब अलिकति रमाइलो पल सेयर गरिदिनुहोस् न यो पछाडिको गीतको चाहिँ।
पछाडिको गीतको रमाइलो पल भन्दा नि दुःखका क्षणहरू चाहिँ धेरै छन् होइन। जाडोमा 24 आवर जस्तो हामीले सुटिङ गरेका थियौँ रातभरि। रमाइलो पलहरू भनेको चाहिँ अब त्यही हो, अब सेड्रिना र ऊ एकदमै क्युट कपाल देखिन्थ्यो, तर उनीहरूलाई कपाल भनिरहँदा चाहिँ दुईजनै खुसी नहुने के, कसैले कपाल भनिदियो भने सेड्रिना पनि चाहिँ एकदम डिसपोइन्ट हुने, क्रिसललाई पनि कपाल चाहिँ नभनिदिए हुन्थ्यो, हाम्रो त्यो एज भएको छैन भन्ने त्यो हिसाबले चाहिँ उनीहरूले त्यसलाई एक्सेप्ट नगर्ने होइन। अनि कतिपय सिनहरू एकदम क्लोज हुनुपर्ने सिनहरू पनि उनीहरूलाई गराउन गाह्रो हुने, त्यस्तो बेलामा पनि उनीहरूको एक्सप्रेसनहरू मात्रै काटेर त्यसरी पनि गराएको थिएँ, त्यो क्षणहरू छ। त्यस पछाडि अब एकदमै मेहनत गरेका छौँ, म अहिले चाहिँ भन्दिनँ किनभने त भिडियोले देखाउँछ होइन। अहिले मैले भयङ्कर मेहनत गरेका छौँ भनौँला, पछि अडियन्सले चाहिँ भिडियो मन पराइदिनु भएन भने मैले झुट बोले यस्तो हुन्छ। तर हामीले आफ्नो तर्फबाट 100% दिएका छौँ। क्रिसलको पनि सेकेन्ड म्युजिक भिडियो भए पनि अझै उसले चाहिँ एक्टिङमा धेरै, सिङ्गिङमा his good अनि सिङ्गिङ होइन, तर एक्टिङमा चाहिँ धेरै सिक्नुपर्ने, धेरै मेहनत गर्नुपर्ने अझै पनि बाँकी नै छ। पहिलोभन्दा दोस्रोमा इम्प्रुभ भएको छ क्रिसलको। र सेड्रिना त अलरेडी मुभी गरिसकेको, म्युजिक भिडियोमा उसलाई खासै त्यस्तो गाह्रो भएन, उसले पनि राम्रो एक्सप्रेसनहरू दिएका छिन्, त्यो चाहिँ अब भिडियोले बताउँछ।
क्रिसलजी, अब डिरेक्सन भन्ने बित्तिकै त कतिपय अवस्थामा थर्काइ पनि खानु परेको हुनसक्छ होइन? दिपक आचार्य दाइले कतिको थर्काउनु भयो त्यो समयमा डिरेक्सन गरिरहँदाखेरि सुटिङको टाइममा?
अब थर्काउनु भन्दा पनि एकदम मायाले सिकाउनुहुन्थ्यो होइन, यो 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 सिनमा चाहिँ यस्तो यस्तो गर भनेर सिकाइराख्नुहुन्थ्यो।
यस्तो हुन्छ कि यो डाइरेक्टरले डाइरेक्सन गर्दाखेरि चाहिँ विशेष गरी उनीहरू त न्यु कमर हो होइन, न्यु कमरलाई चाहिँ स्पोर्टमा चाहिँ गाली गर्यो अथवा केही गर्यो भने उनीहरूलेबाट जुन पर्फर्मेन्स आउनुपर्ने त्यो आउँदैन कि। एज अ डिरेक्टर मैले चाहिँ आफूले गराउँदाखेरि चाहिँ ड्युरिङ the shooting म कसैलाई पनि गाली गर्ने अथवा कसैलाई पनि भएन भनेदेखि चाहिँ एकदमै उनीहरूलाई ह्यारास गर्ने त्यो हिसाबले कहिले पनि पर्फर्मेन्स हामीले राम्रो निकाल्न सक्दैनौँ। उनीहरूले जे गरिरहेछ त्यसमा अझ अलिकति बेटर यसरी गर भनेर सम्झायो भनेदेखि ठिक छ होइन। सुटिङ सकिएपछि जति थर्काउने कुट्नु परे पनि त्यस पछाडि सुटिङभरि चाहिँ कहिले पनि थर्काउनु हुँदैन, गाली गर्नु हुँदैन। त्यही भएर मैले सुटिङभरि गाली गरेको थिइनँ।
ओके, अब पहिलो र दोस्रो, पहिलोमा पनि तपाईँले त काम गर्नुभयो होइन दिपक दाईसँग, त्यस पछाडि फेरि दोस्रोमा पनि काम गर्नुभयो होइन? दोस्रो त झन् तपाईँ आफैले गाएको गीत होइन, कुन चाहिँ सहज भयो विशेष त?
पहिलोचोटि पनि जाडोमै गरेको, अनि आफ्नै गीत पनि जाडोमै गरेको, अनि जाडोमा काम गर्न एकदम गाह्रो हुँदो रहेछ। अनि बेलुकातिर अब जाडोको मौसम छ, अनि अब त्यहाँनिर अब लुगाहरू पनि त्यही अनुसारको लाउनुपर्छ, अनि एक्सप्रेसन त्यही अनुसारको पनि निकाल्नुपर्छ। अनि अलिकति गाह्रो भन्ने छुट्टै ठाउँमा छ होइन, तर मेहनत चाहिँ हाम्रो आफूले 100% दिन सक्ने जति चाहिँ हामीले गरेको छौँ। त्यही हो दुइटै। अब पहिला चाहिँ अब एक्सप्रेसनहरू पनि त्यति मलाई नलेज थिएन होइन, सेकेन्डमा आउँदा चाहिँ अब पहिलेकै एक्सपिरियन्सले अलिकति सहज भयो मलाई, त्यही हो।
ओके दिपक दाई, उसले आफैले गाएको गीत होइन, अनि अब क्रिसल कडेललाई नै अभिनय गराउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो कि?
होइन, त्यो त यस्तो भयो, त्यो भाइको गीत जस्तो पहिलो काम गर्ने बित्तिकै हामी बिचमा चाहिँ भनौँ न एउटा किप इन टच भइरहन्थ्यो त्यो कामको क्रममा। अनि केही कामहरू आउँदा पनि उसले मलाई एज अ गार्जेन सोध्ने, गार्जेन मानेर चाहिँ दाइ यस्तो कुराहरू आएछ, फिल्मको अफरहरू आएछ, म्युजिक भिडियोको कुराहरू आएछ, गीत गाउनुपर्ने आएछ, के होला भन्दाखेरि ऊ चाहिँ नयाँ भएको कारणले कतिपय कुराहरू हामीले गाइड गर्नु प्रोपर गाइडेन्स भएन भनेदेखि यो उमेरमा चाहिँ उसले सही डिसिजन लिन पनि सक्दैन क्या। त्यो हुँदा कतिपय ठाउँमा मैले उसलाई डिसिजन लिन यस्तो गर उस्तो गर भनेर एडभाइस गरिरहन्थेँ। पछि यो गीत आइसकेपछि उसले मलाई फर्स्टमा डमी सुनाउने बित्तिकै मलाई एकदम मन पऱ्यो क्या, त्यसको शब्दहरू, त्यसको लय, त्यो पनि दुईवटा उसमा सुनाएको थियो है मलाई। पहिले अलिकति रक प्याटर्न र अनि पछि यो अहिले जुन छ, अनि त्योभन्दा पनि यही ठिक छ भनेर मैले त्यतिखेर पनि सजेस्ट गरेको थिएँ। अनि गीत एकदम राम्रो बनिसकेपछि भिडियो बनाउने क्रममा चाहिँ अब त्यो त्यो गीतको पनि एउटा टिम हुन्छ नि त, लिरिसिस्ट हुनुहुन्छ होइन, त्यसको कम्पोजर हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ, सबै बसेर क्रिसललाई चाहिँ प्रपर गाइड गर्नलाई कसलाई दिँदाखेरि चाहिँ ठिक होला भन्ने किसिमको डिस्कसनहरू भएछ होइन। अनि फाइनली क्रिसलको आफ्नो गीत भएको हुनाले he is a decision maker. अनि मलाई चाहिँ अलिकति कम्फर्टेबल फिल हुन्छ दिपक दाईसँग पहिले नै काम गरिसकेको हुनाले चाहिँ कम्फर्टेबल फिल हुन्छ। म चाहिँ दिपक दाईसँग एकपल्ट कुरा गर्छु भनिसकेपछि उसले फाइनल गीत आइसकेपछि मलाई पठायो। म बाहिर थिएँ त्यो बेला।
हजुर।
अनि गीत सुन्ने बित्तिकै मेरो दिमागमा चाहिँ एउटा भिजुअल कन्सेप्ट पनि रेडी भएको थियो, ल ठिक छ यो गीत चाहिँ यसरी गर्नुपर्छ भनेर मैले भनेँ होइन। त्यसरी नै उनीहरू बिचमा गीतको एउटा टिम बिचमा डिस्कसन भइसकेपछि नै ममा आएको। अनि अब डेफिनेटली अब अरूको गीतमा चाहिँ क्रिसललाई एज अ मोडल मैले डेब्यू गराइरहेको छु भने उसको गीतमा अरू खेल्नुपर्छ भन्ने त त्यो कुरै आउँदैन। He is good looking and उसले आफ्नो पर्फर्मेन्स पनि सुधार गरिरहेछ भने जुन कपाल चाहिँ जुन जोडी चाहिँ अहिले यो भिडियोमा देखिँदै हुनुहुन्छ नि त्योभन्दा बेस्ट सायद अरू कोही पनि हुन सक्दैन कि। त्यो कारणले चाहिँ क्रिसलको विकल्प अरू कोही पनि छैन त्यो गीतमा, उसले एकदमै न्याय गरेको छ।
ओके, अब क्रिसल कडेल भोलिको दिनमा चाहिँ गायक हुँदै मोडल हुँदै चाहिँ चलचित्रको अभिनेता पनि देख्न पाइन्छ, के छ त्यस्तो?
धेरैजनाले प्रस्ताव चाहिँ राखिराख्नु भएको छ होइन, तर सबै अब मैले पढ्न पनि बेला बेलामा चाहिँ मिस भइरहेछ, तर मैले पढ्नलाई पनि एकदम कन्टिन्यू गरिराख्नुपर्छ। अनि पढ्न अनि गीत त आफ्नो ठाउँमा छँदैछ, अनि म्युजिक भिडियोहरू गर्दा चाहिँ पढाइलाई पनि अलिकति ह्याम्पर हुँदो रहेछ। सो मैले अहिले चाहिँ फिल्म चाहिँ अहिलेको लागि त्यति सोचेको चाहिँ छैन।
दिपक दाई, खासमा अब यो तपाईँहरूले जुन अब रिलिज हुन लागेको गीत छ होइन, टिजर पहिले नै आइसकेको छ, अब ट्रेलर आउने हो कि के हो?
टिजर 20 सेकेन्डको आयो, ट्रेलर 2 मिनटको हाल्दाखेरि जम्मा 4 मिनटको गीत छ, अनि लास्टमा चाहिँ के देखाउने होइन, टिजर ट्रेलर आउँदैन, गीत भिडियो आउँछ एकैचोटि। यो पनि किनभनेदेखि अलिकति क्युरियोसिटी जगाउनको लागि हामीले छोटो भ्यालेन्टाइन डेमा स्पेसली हामीले रिलिज गर्ने प्लान गरेका थियौँ, त्यो टार्गेटले काम गरेका थियौँ। तर बिचमा त्यही हो, टेक्निकल कुराहरू अलिकति केही नमिलेर फिनिसिङहरू नभएको कारणले हामीले रिलिज गर्न सकेनौँ। अब भ्यालेन्टाइन डे भनेर चाहिँ अडियन्सलाई भनिसकेका छौँ, के दिने त, एटलिस्ट समथिङ केही न केही चाहिँ दिउँ भनेर ल टिजर चाहिँ रिलिज गरिदिउँ भनेर रिलिज गरे हो। अब एकैचोटि भिडियो रिलिज हुन्छ, ट्रेलर आउँदैन, ढुक्क हुनुहोस्, ट्रेलर आउँदैन गीतको ट्रेलर।
ट्रेलर आउँदैन।
त्यो पनि गर्न सुरु गर्नुपर्छ होला जस्तो लागिरहेको छ कि मलाई। 7-8 मिनटको गीत बनाउने होइन, 8-9 मिनटको भिडियो बनाउने अनि 2 मिनटको ट्रेलर पनि फाल्ने, त्यो बिस्तारै पछि आउँछ भविष्यमा।
दिपक आचार्यले त्यो पनि सुरु गर्नुहुनेछ।
त्यो पनि सुरु गर्नेछु होइन। यसमा त हामीले अझ सुरुमा पोस्टर फोटोसुट गरेर पोस्टर रिलिज गऱ्यौँ, पोस्टर पछि चाहिँ टिजर आयो होइन, अब एकैचोटि गीत गाउने।
त्यही त हो, त्यही हिसाबले हेर्दाखेरि पनि अब ट्रेलर पो आउने हो कि भन्ने।
ट्रेलर आउँदैन, ट्रेलर भनेकै यही इन्टरभ्यू हो। इन्टरभ्यूमा केही कुरा भनेको नि गीतको बारेमा भिडियोको बारेमा बताएपछि ट्रेलरै जस्तो हो यो पनि।
ओके, अब यो रिलिज कहिले गर्दै हुनुहुन्छ? अलिकति हाम्रो दर्शकहरूलाई पनि चासो हुनसक्छ होइन, के कसरी गर्दै हुनुहुन्छ, के छ
फाल्गुन 9 गते इचिबान रेस्टुरेन्टमा जहाँ हामी अहिले इन्टरभ्यू गरिरहेछौँ त्यहाँ चाहिँ यो गीत र यो भिडियोको टिमहरू सकेसम्म म्याक्सिमम् हामी उपस्थित हुनेछौँ। सेटिना शर्मालाई पनि हामीले इन्डियाबाट बोलाउने कोसिस गरेका छौँ, तर उहाँ आइपुग्नुहुन्छ हुन्न त्यो चाहिँ त्यो पछिको कुरा हो होइन, हामीले कोसिस चाहिँ गरेका छौँ।
उहाँको हातमा छ?
र इचिबान रेस्टुरेन्टमा बेलुकी 3 बजे मैले चाहिँ सबै मिडियाहरूलाई यो इन्टरभ्यू मार्फत पनि मैले जसले सुन्नुहुन्छ कृपया यसलाई इन्भिटेसन पनि मानिदिनु होला। त्यहाँ चाहिँ अनि भिडियो रिलिज गरिसकेपछि के खानेकुराहरू पनि छ भन्नुपर्छ, त्यो नि भन्नुपर्ने हो र। त्यस पछाडिका
के के खुवाउँदै हुनुहुन्छ?
तपसिलका कार्यक्रमहरू छन् होइन। भिडियो रिलिज पछि भिडियो एकदम धेरै राम्रो हिट भयो, धेरै कमायो भने अनि खाने गर्ने कार्यक्रम पछि पनि गर्छौँ होइन।
ए त्यो चाहिँ भनेपछि के अरे ए
होइन त्यो दिन पनि छ फेरि, त्यो दिन पनि केही न केही चाहिँ छ है, फेरि केही न केही छ। भयङ्कर हेभी पार्टी चाहिँ हामी भिडियो करोड क्लबमा गइसकेपछि गर्छौँ होइन।
हजुर।
ल हुन्छ, यहाँलाई शुभकामना होइन, चाँडै करोड क्लबमा पुगोस् र
तपाईँको हातमा छ नि त करोड क्लबमा पुर्याउनु त अहिले।
त्यो हामीले गर्ने त छँदैछ, हामीले जति सक्छौँ त्यो गर्दैछौँ, सुरुबाटै गरिरहेछौँ होइन, आउँदो दिनमा पनि त्यो रहने नै छ अनि छिटै त्यो करोड क्लबको पार्टी खान पाइयोस्।
धन्यवाद। करोड क्लबको पार्टी खान तपाईँहरू सबैजना आउनु होला, अहिलेदेखि इन्भिटेसन पनि गरिरहेको छु मैले।
कृष्ण
के दिने त करोड क्लबमा चाहिँ क्रिसल? ऊ बुढो भइसक्ने हो कि करोड पुग्दा? हेरौँ के हुन्छ, कति छिटो करोड क्लब पुग्छ भन्ने कुरा हो कि।
त्यस्तो होइन, यस्तो यस्तो प्लान होला नि त, अब निर्माण गरिरहनु भएको छ होइन, यति भित्रमा चाहिँ हामी करोड क्लबमा पुर्याउँछौँ भन्ने एउटा लक्ष्य
त्यो छैन, त्यो छैन। म चाहिँ के कुरामा एकदम कन्फिडेन्ट छु भने राम्रो काम गरेका छौँ, त्यसमा दुई मात्रै छैन। अब तपाईँले भिडियोमा अहिले भाइरल के हुँदैछ, अहिलेको ट्रेन्ड हेरौँ न, कस्ता कन्टेन्टहरू भाइरल हुन्छन् होइन, कति राम्रा राम्रा कुराहरू ओजेलमा परेका छन्।
हो।
त्यस कारणले म एकदम यो भाइरल भएर एकदम तुरुन्तै करोड क्लबमा जान्छ भन्ने कुरामा म त्यसमा चाहिँ एक्सपेक्टेसन मैले त्यो राखेको छैन।
हजुर,
तर भिडियो जतिले हेर्नुहुन्छ त्यतिले मन पराउनुहुन्छ, त्यति चाहिँ ग्यारेन्टी हो।
त्यति भयो भने त सकिगयो नि।
हेर्ने जतिले मन पराउनुहुन्छ त्यो चाहिँ 100% मेरो तर्फबाट म त्यो एकदम ठोकुवा गरेर भन्छु, हेर्ने जतिले भिडियो मन पराउनुहुन्छ, यति नै बुझौँ अहिले।
अनि अब जस्तै अहिले युट्युब च्यानलहरू त धेरै छन् होइन, यो रिलिज चाहिँ कहाँबाट हुँदैछ? दीपक आचार्यको युट्युब च्यानलबाट हो कि क्रिसल कडेलको युट्युब च्यानलबाट हो कि अथवा अरू कुनैबाट हो कि के छ खास?
यस्तो छ, अहिले युट्युब च्यानलको कुरा गर्दा चाहिँ सुटिङमा हाम्रो लगभग लगभग 30 जना जतिको युनिट थियो, 30 जनाकै युट्युब च्यानल थियो कि, लाइटम्यानदेखि लिएर डाइरेक्टरसम्मको युट्युब च्यानलहरू थियो होइन। तर हामीले अब त्यसरी त्यो मान्छे पछि युट्युब च्यानलहरू छन्। अब अहिले चाहिँ हामीले डिभाइन म्युजिक भन्ने युट्युब च्यानलबाट चाहिँ रिलिज गर्दैछौँ। मेरो युट्युब च्यानलबाट पनि होइन, क्रिसलकोबाट पनि होइन, ढुक्क हुनुहोस् होइन। डिभाइन म्युजिकबाट चाहिँ रिलिज गर्दैछौँ। डिभाइन म्युजिकको चाहिँ अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर, सब्सक्राइब नगरी भए पनि भिडियो चाहिँ हेर्न सक्नुहुन्छ होइन। त्यसरी रिलिज गर्दैछौँ, तपाईँले पनि सब्सक्राइब गरिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद यो समय हामीलाई दिनुभयो,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म यहाँबाट सट्ट पास हुने बेला ए आउनुभएछ भनेर फुत्त बोलाएर इन्टरभ्यू दिनुभएकोमा,
इन्टरभ्यू लिनुभएकोमा।
इन्टरभ्यू लिनुभएकोमा फर्सी नेटवर्कलाई नसोधिकन भन्ने, फर्सी नेटवर्कलाई सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला है, फेरि खतरा च्यानल हो होइन यो चाहिँ।
भनिदिनु
रेडियो अडियोको अफिस छ त्यहाँ के अरे बानेश्वरमा, त्यसको चाहिँ 7औँ तलामा यति अग्लो ठाउँमा छ फर्सी नेटवर्कको, माथिबाट सबैलाई 7औँभन्दा नि माथि छ, त्यहाँबाट सबैलाई तल तल देख्नुहुन्छ क्या उहाँहरूले हेर्दा चाहिँ माथि बसेर तल एकदम कमिलो जस्तो मान्छेहरू हिँडेको देखिन्छ, त्यस्तो ठाउँमा अफिस छ, खतरा अफिस छ फर्सी नेटवर्कको।
सातौँ भन्दा नि माथि
सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, गाली गर्नु छ भने चाहिँ इनबक्समा गर्नु होला होइन, राम्रो कमेन्ट मात्रै कमेन्टमा गर्नु होला, राम्रो कुरा मात्रै, अरू केही भनिदिन्छ
अफिसै हेरेर भन्नु पनि क्रिसल चाहिँ के भन्नुहुन्छ?
अब 9 गते the divine म्युजिकमा चाहिँ हाम्रो आउँदै गरेको म्युजिक भिडियो रिलिज हुँदैछ। आशा छ सम्पूर्णले मन पराइदिनुहुन्छ, एकदमै धेरै माया गरिदिनुहुन्छ। नेपाल आइडलमा जति माया गर्नुभएको थियो होइन, त्यति नै मायाको त्योभन्दा बढीको माया आशा राखेको छु।
होइन, त्योभन्दा बढी
ओके, अब अन्तिममा चाहिँ क्रिसलजीबाट त्यो गीत सुनेर चाहिँ हामी बिदा हौँ न।
सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी, फुलभन्दा पानी जुनभन्दा पानी, फुलभन्दा पानी जुनभन्दा पानी, सौन्दर्यमा खुलेकी अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्न सक्छ, बिर्सेर पानी नहेर्नु ऐना, बिर्सेर पानी नहेर्नु ऐना। Thank you.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
पुरै अहिले सुनाएर त पछि के हेर्नु, झन्डै पुरै गीत गाउला भन्ने डर क्या मलाई। के के अर्डर गरौँ, मोमो चाउमिनहरू, अब पिज्जा सिजलर के के अर्डर गरौँ? इन्टरभ्यू त सिद्धियो,
पिज्जा सिजा मोमो सम चाउमिन साउमिन जे पनि सबै
अब तुरुन्तै गर्नु पऱ्यो नि। ए ल भाइले त खिची पो रहनु भएको छ, म त बन्द गर्नु होला।
हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।